राष्ट्रिय निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल एनप्याब्सन सिद्धार्थनगर रूपन्देहीले आफ्नो 28औं स्थापना दिवसको अवसरमा आइतबार भैरहवामा एक कार्यक्रमका बीच लामो समयदेखि शिक्षा क्षेत्रमा योगदान पुर्याउँदै आएका शिक्षक तथा कर्मचारीलाई सम्मान गरेको छ। एनप्याब्सन सिद्धार्थनगरका अध्यक्ष अमित यादवको अध्यक्षता तथा एनप्याब्सनका केन्द्रीय उपमहासचिव विष्णु पौडेलको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा एनप्याब्सन सिद्धार्थनगरमा आबद्ध विद्यालयका 15 जना शिक्षक तथा कर्मचारीहरूलाई दीर्घ सेवा बापत सम्मान गरिएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि एनप्याब्सनका केन्द्रीय उपमहासचिव पौडेलले एनप्याब्सनले निजी शिक्षा क्षेत्रलाई संस्थागत रूपमा मजबुत बनाउन महत्त्वपूर्ण भूमिका खेल्दै आएको बताउनु भएको छ। उहाँले निजी तथा आवासीय विद्यालयमा कार्यरत शिक्षक कर्मचारी राष्ट्र निर्माणका महत्त्वपूर्ण आधार भएको बताउँदै एनप्याब्सनले उनीहरूको हक हित र पेसागत सुरक्षा, विद्यालय सञ्चालकहरूका लगानीको सुरक्षाका लागि पनि निरन्तर आवाज उठाउँदै आएको बताउनु भएको छ। उहाँले एनप्याब्सन सिद्धार्थनगर रूपन्देहीले भैरहवामा खेल्दै आएको भूमिकाबारे प्रशंसा समेत गर्नुभएको थियो।
नेपाल एनप्याब्सन भनेर हामीले स्थापना गरेको आज 28औं वर्ष पुगेको छ। यो सङ्गठन विशुद्ध नेपाल सरकारले कम्पनी एक्ट, कम्पनी ऐन जारी गरिसकेपछि विद्यालयहरू कम्पनीमा दर्ता भएका थिएनन् र कम्पनीमा लाँदाखेरि शिक्षक, कर्मचारी, विद्यालय सञ्चालकहरूको हकहितका लागि काम गर्न सकिन्छ भन्ने उद्देश्यका साथ राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल भनेर एनप्याब्सन छोटकरीमा स्थापना भएको हो। स्थापना कालदेखि आजका मितिसम्म यो सङ्गठनले शिक्षकहरूको हकहित सँगसँगै विद्यालय सञ्चालकहरूको उहाँहरूको आफ्नो लगानीको सुरक्षणका लागि पनि यो सङ्गठनले निकै नै दह्रो ढङ्गले आफ्ना आवाजहरू अगाडि बढाइरहेको छ। परिवर्तित अवस्थामा पनि तपाईँ हाम्रो दायित्व शिक्षा मात्रै नभइकन विविध क्षेत्रमा, सामाजिक क्षेत्रमा, सचेतनाका क्षेत्रमा यो मुलुक, यो राज्य र यो समुदायको विकासका निमित्त हामी शिक्षा क्षेत्रमा होमिएका व्यक्तिहरूले पनि फरक विचार, फरक धारणा, फरक सोच व्यक्त गर्न पर्ने बेला एकातिर आएको छ। यही सन्दर्भमा आज स्थापना दिवस थियो र हामीले सङ्गठनले विभिन्न खालका खाद्यान्नहरू वितरण गर्ने, अनाथालयहरूमा विभिन्न खालका चाहिँ सामग्रीहरू पनि वितरण गर्ने लगायतका विभिन्न खालका बहस छलफलहरू पनि गर्ने गर्थ्यो। तर यो पटक चाहिँ नेसनल प्याब्सन सिद्धार्थनगरमा जुन अमित सरको अगुवाईमा धेरै स्कुलहरू उहाँहरूले आफूले पनि जोड्नु भएको छ र अमित सर, रौतार सरहरू एकदमै एक्टिभली लागेर यो सङ्गठनलाई मजबुत बनाउन यो सिद्धार्थनगरमा अत्यन्त ठुलो भूमिका निर्वाह गर्नुभएको छ। म यसको लागि नेसनल प्याब्सन केन्द्रीय समितिको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
यस्तै गरी कार्यक्रममा बोल्दै विशिष्ट अतिथि एनप्याब्सनका केन्द्रीय सल्लाहकार राजु गुरुङले दीर्घ सेवा गरेका शिक्षक तथा कर्मचारीको अनुभव नै संस्थाको बलियो आधार भएको बताउँदै अनुभवी शिक्षक र कर्मचारी बिना शैक्षिक संस्थाको निरन्तरता सम्भव नै नहुने जोड दिनुभएको छ। उहाँले शिक्षामा गुणस्तर, अनुशासन र नैतिकताको आवश्यकता औँल्याउँदै दीर्घ सेवा गरेका शिक्षक तथा कर्मचारीप्रति सम्मानले उनीहरूको मनोबल बढाउनुका साथै शिक्षा क्षेत्रमा टिकिरहन थप प्रेरणा दिने बताउनु भएको छ।
त्यस कारण यहाँलाई सर्वप्रथम त म केन्द्रीय प्याब्सन सल्लाहकार, केन्द्रीय प्याब्सनको तर्फबाट, सम्पूर्ण प्याब्सनको तर्फबाट र मेरो आफ्नो विद्यालयमा आफ्नो तर्फबाट यहाँलाई पहिला धेरै धेरै मुरी मुरी म तपाईँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र अब रह्यो यतातिरको पाटो, जसले तपाईँहरूलाई चाहिँ नि मतलब के भन्छ भने यसरी विद्यालयसित चाहिँ नि मतलब आफ्नो चाहिँ नि मतलब साँठगाँठ जोडिएर जसरी यति लामो वर्षसम्म, यति समयसम्म यहाँले चाहिँ विद्यालयप्रति जुन सेवा गरिरहनु भयो, त्यसप्रति चाहिँ मतलब के भन्छ, के गर्ने त भन्दाखेरि सम्मान गर्ने भन्ने जुन एउटा जमर्को गरेर ल्याउनु भयो हाम्रो अमित सरले, उहाँलाई पनि म धन्यवाद दिँदै यहाँलाई फेरि म चाहिँ मतलब उहाँहरूको तर्फबाट उहाँले यो कार्यक्रमको लागि चाहिँ जुन व्यवस्थापन गर्नुभयो यसका लागि फेरि पुनः एकचोटि धन्यवाद दिँदै अब म
त्यस्तै गरी एनप्याब्सनका केन्द्रीय सदस्य बिलबहादुर गुरुङले सम्मान कार्यक्रमले संगठन र सदस्य विद्यालय बीचको सम्बन्ध अझ मजबुत बनाएको बताउनु भएको छ। उहाँले यस्ता कार्यक्रमले शिक्षक तथा कर्मचारीलाई संगठनप्रति अपनत्वको भावना दिलाउनुका साथै यसले शैक्षिक वातावरणलाई सकारात्मक बनाउँदै विद्यार्थीको सिकाइमा प्रत्यक्ष प्रभाव पार्ने उल्लेख गर्नुभएको थियो।
गर्नुभयो। वास्तवमा यो चाहिँ अति नै सराहनीय काम हो। र 5 वर्ष अवधि रहनुभएका मिस म्याम सरहरूलाई होइन संस्थाले होइन सम्मान गरिरहनु भएको वास्तवमा we are proud of you है Amit sir, you have done a very good job. र आज सम्मानित हुने सम्पूर्ण मिस म्यामहरूलाई सरहरूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। हजुरहरूले जुन तरिकाले चाहिँ होइन 5 वर्ष नाघिसक्नुभयो, जुन सेवा गरिरहनु भएको छ, बच्चालाई पढाइरहनु भएको छ, जुन राम्रो चाहिँ कोअपरेसन गरेर चाहिँ नै म्यानेजमेन्टसित यस्तो होइन साथ दिनुभएको छ, यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र अमित सरलाई फेरि एकचोटि मैले भन्छु है सर, यो तपाईँले अब हामीलाई पनि सिकाउनु भयो है, मैले पनि विचार गरिरहेको थिएँ, मैले आज नयाँ कुराहरू सिकेँ है। हामी पुरानो मान्छेले मात्रै सबै कुरा जान्छौँ भन्ने चाहिँ कहिले पनि हुँदैन। र म जहिले पनि युवाहरूको सङ्घमा चाहिँ हिँड्छु। म अहिले 61 वर्षको छु है, तर पनि म चाहिँ अमित सरहरू जस्तो, एलबी रौतन सर जस्तो होइन, यहाँहरूको सङ्गत चाहिँ म बढी नै गर्छु कि, किन यहाँहरूबाट धेरै कुराहरू सिक्न पाउँछु कि। र आज मैले एउटा नयाँ कुरा सिक्ने मौका पाएँ कि यो चाहिँ होइन आफ्नो टिमलाई सम्मान गर्ने यो त साह्रै नै चाहिँ ठुलो कुरा हो। अमित सरलाई फेरि एकचोटि फेरि धेरै धेरै धन्यवाद सर है, तपाईँको एकदम उत्तरोत्तर प्रगति होस् र यो संस्थासित लाग्नुभएका सम्पूर्ण मिस म्यामहरू सरहरूको एकदम उत्तरोत्तर प्रगति होस्। र आज सम्मानित हुनुभएकोमा यहाँ सबैलाई एकचोटि फेरि धन्यवाद दिन चाहन्छु र हार्दिक बधाई पनि दिँदै।
त्यस्तै गरी एनप्याब्सन सिद्धार्थनगरका अध्यक्ष अमित यादवले निजी तथा आवासीय विद्यालयहरू आजको अवस्थामा आइपुग्नुको मुख्य आधार शिक्षक र कर्मचारीहरूको अथक मेहनत, अनुशासन र पेसागत इमान्दारिता भएको बताउनु भएको छ। उहाँले सीमित स्रोत साधन, बदलिदो शैक्षिक नीति र चुनौतीपूर्ण परिस्थितिका बीच पनि शिक्षक र कर्मचारीले विद्यार्थीको भविष्य निर्माणमा कुनै पनि सम्झौता नगरेको बताउँदै शिक्षकहरूको समर्पणकै कारण निजी विद्यालयप्रति अभिभावकको विश्वास बढ्दै गएकोले उहाँहरूको योगदानको कदर गर्नु हाम्रो दायित्व भएको जोड दिनुभयो। उहाँले यस्ता सम्मानले नयाँ पुस्ताका शिक्षकहरूलाई पनि अझ जिम्मेवार र प्रेरित बनाउने विश्वास व्यक्त गर्नुभएको छ।
कार्यक्रमको शोभा बढाइदिनु भयो, हामीलाई हौसला प्रदान गर्नुभयो र उहाँहरू आज मात्र नभएर निरन्तर हामी नेसनल प्याब्सन रूपन्देहीमा जुडेदेखि, नेसनल प्याब्सनमा जुडेदेखि नै उहाँहरूले चाहिँ हामीलाई निरन्तर हरेक समस्यामा होस् अथवा चाहिँ सहयोग सल्लाह सुझाव होस्, हरेक ठाउँमा हामीलाई नियमित रूपमा उहाँहरूले गाइडलाइन गरिराख्नुभएको छ, सहयोग गरिराख्नुभएको छ र पछि पनि गर्नुहुन्छ भन्ने हामी अपेक्षित पनि छौँ। र आजको यस महत्त्वपूर्ण कार्यक्रमको चाहिँ जति पनि सम्मानित हुनुभयो, तपाईँहरूको यो सम्मान तपाईँहरू डिजर्भ गर्नुहुन्छ। तपाईँहरूले मेहनत गरिराख्नुभएको छ विद्यालयमा। आज सरहरूले हरेक पटक कार्यक्रममा सरहरूले अमित यादवले गर्नुहुन्छ, उहाँ डाइनामिक लिडर हो, पिल सरले, विष्णु सर लगायत राजु सरले भन्नुभयो, त्यो यथासम्भव तपाईँहरूको मेहनत नभएको भए आज यो सम्भव हुन्थेन। मलाई जुन उहाँहरूले प्रशंसाले सम्मानित गर्नुभयो, मलाई सधैँ मेरो चाहिँ हौसला बढाइदिनुहुन्छ प्रशंसा गरेर, उहाँ चाहिँ राम्रो गर्नुभएछ भनेर। त्यो तपाईँहरू जस्तो डाइनामिक टिचरहरूले विद्यालय नहेरिदिएको भए, आफ्नो कक्षा कोठामा इमान्दारीले नपढाइदिएको भए, सधैँ चाहिँ तपाईँ निरन्तर विद्यालय र अहोरात्र खटेर मेहनत नगरेको भए म चाहिँ एउटा स्थापित लिडरको रूपमा सुन्न पाउँथेन, हुन पाउँथेन। यो तपाईँहरूको then हो। तपाईँहरूले विशेष धन्यवाद दिन चाहन्छु। मैले जति पनि तपाईँहरूलाई धन्यवाद दिएँ, कृतज्ञता दिएँ, सायद कमै पर्ला, तर पनि तपाईँहरूलाई मैले कोसिस गर्छु अझै पनि आउने दिनमा। राजु सरले अघि भन्नुभयो कि उहाँहरूलाई यसरी चाहिँ पुरस्कृत गर्नुहोस्, त्यसलाई मैले एकदमै गम्भीरताले लिएको छु। तपाईँहरू डिजर्भ गर्नुहुन्छ, त्यो धेरै ठुलो कुरा होइन। उहाँले भनेको कुरा त्यो धेरै ठुलो कुरा होइन। हाम्रो इच्छा हुनुपर्छ, आकाङ्क्षा हुनुपर्छ र हुने दिनमा जिरोदेखि उहाँले मलाई देखिराख्नुपर्छ, सायद त्यही भएर नि त्यो सल्लाह दिनुभयो होला कि उहाँहरूले गरिराख्नुपर्छ र सम्भव छ। यो नेसनल प्याब्सन सिद्धार्थनगरले जुन चाहिँ एउटा रूपन्देही जिल्लामा आफ्नो नगरमा पनि जुन अस्तित्व बनाएको छ, जुन चाहिँ रूपन्देही जिल्लामा नेसनल प्याब्सनमा आफ्नो अस्तित्व बनाएको छ, विभिन्न कार्यक्रममा हाम्रो विद्यालयहरूको विद्यार्थीको जुन प्रेजेन्टेसन छ त्यो एकदमै उहाँहरूले जुन सराहनीय गर्नुभएको छ, त्यसको लागि सिङ्गो चाहिँ अभिभावकहरूलाई विशेष धन्यवाद दिन्छु। र आज यो कार्यक्रम गर्न पाउने मौका पाएकोमा म आफैलाई पनि खुसी महसुस भएको छ, एकदमै खुसी छु।
तपाईहरुलाई चाहिँ यसरी यो परिवार मैले सधैँ भनिरहेको छु, तपाईहरुलाई मिटिङमा पनि भन्छु, हामीले परिवार भन्नु सहज छ, साथीभाइ भन्नु सहज छ, हाम्रो अभिभावक भन्नु सहज छ, तर हाम्रो संस्कारले कतिको अभिभावकलाई हामीले रेस्पेक्ट दिन सकेका छौँ, कतिको सम्मान दिन सकेका छौँ, हाम्रो प्रेमले कति परिवारको रूपमा कनेक्ट गर्न सकेछौँ, जोड्न सकेका छौँ तपाईहरुलाई। अनि हामीले जहिले पनि म भन्छु परिवार हो, र मैले जहिले पनि कोसिस के गर्छु भने तपाईहरुलाई अनुभूति होस् त्यो कुराको, नत्र सहजै तरिकाले हामी सबै आफ्नो काम गर्दा काम निकाल्दा मिठो बोल्ने चिप्लो बोल्ने, हामी मेरो परिवार त हो, हामी मिलेर गर्नुपर्छ सबैले भन्छन्, धेरैले भन्छन्, तर त्यो महसुस कति गराउन सकिन्छ, त्यो महसुस गराउने, फिलिङ्स गराउने, जोड्न सक्ने, कनेक्ट गर्न सक्ने कुरामा म विश्वास राख्छु। र म अझै पनि तपाईहरुको साथ यस्तै सहयोग पायो भने आउने दिनहरूमा अझै राम्रो गर्छु, कोसिस गर्छु। सबैलाई चाहिँ अभिभावकहरूलाई पनि गौरवान्वित बनाउँछु। एउटा नेसनल पेप्सन रूपन्देहीमा आबद्ध विद्यालयको प्राचार्यले, एउटा चाहिँ सामान्य शिक्षकको रूपमा ग्रोइङ भएर प्राचार्यले चाहिँ आज यो लेभलमा पुगेर देशको चाहिँ शैक्षिक स्तरमा अथवा देशको शैक्षिक सहयोगमा चाहिँ उसको यति भूमिका छ भने उहाँहरूलाई पनि गौरवान्वित गराउँछु भन्ने प्रतिबद्धता गर्छु। एक दिन मैले त्यो गरेर देखाउनु छु र सिङ्गो नेसनल पेप्सनलाई चाहिँ म गौरवान्वित गराउँछु। यति भन्दै तपाईँहरू चाहिँ।
कार्यक्रममा स्वागत मन्तव्य एनप्याब्सन सिद्धार्थनगरका सचिव एलबी रौतारले राख्नु भएको थियो भने कार्यक्रममा सहभागीहरूले एनप्याब्सनले आगामी दिनमा पनि शिक्षा क्षेत्रको विकास र शिक्षक कर्मचारीको सम्मान तथा संरक्षणका लागि निरन्तर कार्यक्रम गर्दै जाने विश्वास व्यक्त गरेका थिए। कार्यक्रममा एनप्याब्सनमा आबद्ध विद्यालयका शिक्षक तथा कर्मचारीहरूको उल्लेख्य सहभागिता रहेको थियो।